चाहिँ अहिले गोर्खा जिल्लाको बारपाक भन्ने ठाउँमा छु। चाहिँ आज बारपाक लारपाक जानको लागि रेडी भइसक्यौँ है त। अहिले दिउँसोको 11 बजेको छ। यहाँबाट कति टाइम लाग्छ म ठ्याक्कै बेलुकासम्म। भने हामी बन्दीपुर गाउँपालिका वार्ड नम्बर 1 पिप्ले बजारमा छौँ। यहाँबाट चाहिँ पहाड किरानी बन्दीपुरको प्रवेशद्वार हो। यहाँबाट बन्दीपुर पुग्नको लागि चाहिँ 10 किलोमिटर बाइक गाडीमा यात्रा गरेपछि बन्दीपुरको मेन बजारमा पुग्छौँ है त। भने म डुम्रेको मेन बजारमा छु, डुम्रे बजारमा। यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ लमजुङ बेसीसहर जाने बाटो बेसीसहर पुग्छ भने यो चाहिँ डुम्रे बजार रह्यो। दमौलीबाट हामीले 18 किलोमिटर यात्रा गरिसकेका छौँ। यहाँबाट अगाडि लाग्छौँ हामी। रहेको छ आँबो खैरेनी मेन चोक रहेको छ। यहाँबाट हामी चाहिँ यो साइड गयो भने चाहिँ मुगलिन पुग्छ। 7 किलोमिटर यात्रा गऱ्यो भने मुगलिन पुग्छ भने हामी यो पृथ्वी राजमार्ग हाइवे छोडेर चाहिँ गोर्खातर्फ लाग्दैछौँ। भर्स्याङ्दी पुल लम्बाइ 125 मिटर रहेको छ। गोर्खा हो। हामी चाहिँ तनाउ छोडेर गोर्खा साइडमा प्रवेश गरिसक्यौँ। अब खैरेनीबाट एक 16 किलोमिटर यात्रा गरिसकेपछि दरौली पुल आइपुग्यौँ। यहाँबाट पनि हामी कन्टिन्यू अगाडि बढ्छौँ। सानोमा गोर्खा बजार लिएर के गर्ने?
गोर्खा बजार जाने 12।
लाप्रा कति किलोमिटर?
86।
यहाँबाट हामी गोर्खा जाने बाटो छोडेर चाहिँ लेफ्ट साइड लागिसक्यौँ। यहाँबाट अनुमानित 85-86 किलोमिटर रहेको कुरा यहाँ बोर्डबाट स्पष्ट भइसक्यो। यो सिराम चोक प्रवेश गरिसकेपछि भने बाटो निकै अप्ठ्यारो अप्ठ्यारो रहेछ। कोहीतिर धुलो कोहीतिर हिलो। पिच चाहिँ लगभग सकिएको हो कि जस्तो अनुमान लागिरहेको छ मलाई चाहिँ। के भयो?
बनाए
होइन। झ्याल्ला खोला पुल गोर्खा। आमा बारपाक जाने बाटो यही हो, माथिबाट तलबाट यही बाटो हो। ल हुन्छ, हस् धन्यवाद।
19 किलोमिटर।
भन्नु
यता हान्नु भाइ, यसो त्यसो हान्नु भाइ है। अहिले भयो। मैले पालो पायो अहिले। मैले त्यति हो नि झर्नामा त। फोटो खिचिदिनु ल। कति धेरै मान्छे क्या हामीलाई जाम भनेको साथीहरू छ भन्थ्यो, साथीहरू छ।
बाइकवालाहरू थियो, सँगै जानु पर्ने रहेछ हुन्थ्यो है।
हुन्थ्यो नि कति धेरै।
थुक्कलिका।
हामी किन पर्यो नि त हामी।
बाई बाई झर्ना। पन्ध्र फेरि
भयो भयो, मैले चलाउँछु।
ड्राइभर चेन्ज भयो ल। आऊ भले ढुलो लिएर आन। वा कुन हिमाल होला यो? हिमाल त यहीँ देख्यो त नि। हामी चाहिँ फाइनल्ली बारपाक आइपुग्यौँ। बारपाक चाहिँ आबु खैरेनीबाट जम्मा 63 किलोमिटर यात्रा गरिसकेपछि चाहिँ हामी बारपाकको यो चोकमा आइपुग्यो। यो चोकको नाम चाहिँ हामीलाई थाहा भएन, तर श्री हिमाली माध्यमिक विद्यालयको साइडमा आइपुग्दाखेरि जम्मा 63 किलोमिटर यात्रा गऱ्यौँ हामीले। चाहिँ अहिले गोर्खा जिल्लाको बारपाक भन्ने ठाउँमा छु। यो बारपाक गाउँ चाहिँ 2072 सालको महाभूकम्पमा चाहिँ ध्वस्त भएको थियो यो बारपाक गाउँ। जस पश्चात चाहिँ फेरि अहिले यो गाउँले पुनः चाहिँ स्वरूप फेर्दै चाहिँ नयाँ स्वरूप फेर्दै चाहिँ नयाँ अनुहारमा झल्केको यहाँ देख्न सक्छौँ। यति राम्रो गाउँ रहेछ कि सबै लगभग गुरुङ गाउँ, गुरुङहरूको बस्ती देखियो यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ अनुमानित मैले यहाँ स्थानीयहरूसँग सोधेको उहाँहरूको भनाइअनुसार लगभग 450 जति घर धुरी रहेको कुरा मैले जानकारी पाएँ। यस्तो छ बारपाक गाउँ। हामीले 72 सालमा केन्द्रबिन्दु बनाएर गएको भूकम्पले चाहिँ ध्वस्त बनाउँदाखेरि कस्तो थियो भन्ने त्यो हेर्न त पाइएन, तर अहिले चाहिँ पुरै स्वरूप फेरिसकेको छ। पुरानो चिजहरू त्यो भड्केको बेवारिसे भएको संरचना केही पनि छैन, पुरै चाहिँ सफा एन्ड क्लिन गरिसकेको छ। यस्तो देख्यो गाइस बारपाक गाउँ है त। घुम्न आउनु होला तपाईँहरू पनि। यहाँ देख्न सक्छौँ बौद्ध हिमाल भन्ने सुन्नमा आयो, तर मैले राम्रोसँग सोधेको छैन। यो बौद्ध हिमाल हो भन्ने चाहिँ जानकारी पाएको छु। हो कि होइन क्लियर चाहिँ छैन, तपाईँहरूलाई थाहा छ भने यसो कमेन्ट गर्नुहोला कृपया। धन्यवाद।